मान्य सदस्य कृपाराम राणा छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी विगत धेरै दिनदेखि यो सम्मानित सदनमा विपक्षको बेन्चबाट आवाज उठाउँदै आइरहेका छौँ। यो देशको सार्वभौम सत्ताको पक्षमा, नेपाली जनताको पक्षमा हामी आवाज उठाउँदै आइरहेका छौँ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु, कुनै पनि राष्ट्र भूगोल, जनसङ्ख्या र अर्थव्यवस्थाको हिसाबले सानो ठुलो हुन सक्छ, तर सोभरेन्टीको हिसाबले कुनै पनि देश एक अर्कासँग सानो ठुलो हुन सक्दैन, समान हुन सक्छ। त्यसकारण नेपालको जनसङ्ख्या, नेपालको भूगोल, नेपालको अर्थव्यवस्था छिमेकी मुलुकभन्दा अलि सानो होला, तर सार्वभौम सत्ताको हिसाबले, सोभरेन्टीको हिसाबले यो देश गौरवमय छ, ऐतिहासिक छ, ओजपूर्ण छ। यो देशको माटोमाथि कसैले पनि धावा बोल्न सक्दैन। म आग्रह गर्न चाहे, राष्ट्रियता भनेको भूगोल र माटो मात्र होइन, सचेत एकीकृत भावना सहितको जनताको भावना हो। त्यसो भएको हुनाले आज त्यो भावनामाथि कुठाराघात भएको छ। सम्मानित सदनमा देशको कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो। सभामुख महोदय, म आग्रह गर्न चाहे, यस्तो अभिव्यक्ति सम्मानीय यो सदनको रेकर्डमा राख्न मिल्छ र? कदापि राख्न मिल्दैन, यो बेठिक हो। त्यसकारण सभामुख महोदयबाट रुलिङ होस्, रेकर्ड हटाइयोस्, गलत अभिव्यक्ति हटाइयोस्, राष्ट्रघाती अभिव्यक्ति राख्न मिल्दैन। या चाहिँ सम्मानित सभामुख महोदयले आफ्ना कमजोरीलाई सच्याउनु पर्छ भन्ने म हार्दिक आग्रह गर्न चाहे। त्यही अभिव्यक्तिका कारणले आज सुस्तामा एसएसबी भारतीयहरू सीमामा चाहिँ द्वन्द्व गरिरहेका छन्, सीमा क्रस गरिरहेका छन्, जनतामाथि खेलवाड गरिरहेका छन्, नेपाली भूमिमाथि कब्जा गर्न खोजिरहेका छन्। यद्यपि सुस्ता 40,980 हेक्टर जमिन, त्यो क्षेत्रको झन्डै 36.26 हेक्टर जमिन, 14,860 हेक्टर जमिन भारतले कब्जा गरेर राखेको छ। त्यो भूमि एकातिर हामीले फिर्ता पाउनु पर्नेछ भने यो अभिव्यक्तिका कारणले उनीहरू झन् उत्साहित भएर झन् सुस्तावासीमाथि आक्रमण गरिरहेको परिवेश हामी देखिरहेका छौँ। त्यस कारणले हामी कुनै पनि हालतमा आफ्नो भूमि, खैर त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानी किन नहोस्, झन्डै 398 वर्ग किलोमिटर त्यो क्षेत्रफल भएको त्यो भूमि र सुस्ताको भूमिलाई फिर्ता ल्याउनुको लागि नेपाल सरकारले के कस्ता पहलकदमी गर्नुपर्ने हो, त्यो गर्नका लागि हार्दिक आग्रह गर्न चाहे र स्वाभाविक रूपमा त्यो भूमि फिर्ता लिनुपर्छ। त्यो नेपाली अस्मिता हो, त्यो नेपाली माटो हो, त्यसलाई हामी कदापि एक इन्च भूमि पनि छोड्न सक्दैनौँ। म हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले यो सरकार त एक्सप्रेस गाडी जस्तै चल्ने हो भन्नुभएको थियो, हामीलाई खुसी लागेको थियो। देशको विकास र समृद्धि, देशका जनताका आकाङ्क्षा समस्याहरूलाई सम्बोधन गर्नका निमित्त स्वाभाविक रूपमा एक्सप्रेस हिसाबले अगाडि बढोस् भन्ने हाम्रो आकाङ्क्षा पनि हो। तर पछिल्लो समय काठमाडौँका गल्ली गल्लीमा लाइन लागेर बस्नुपर्ने सिलिन्डरको अभाव छ। सभामुख महोदय, रातभरि जागरण बस्नुपर्ने, भान्सामा छैन भात पकाउनको लागि एलबी ग्यासको अभाव छ। म हार्दिक आग्रह गर्न चाहे, यहाँ मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सरकारको ध्यान आकर्षित गर्न चाहे, पदाधिकारी भन्नुहुन्छ, उच्च पदाधिकारीहरू, यो पछिल्लो समयमा नेपालमा ग्यास झन्डै 60,000 मेट्रिक टन आपूर्ति भएको छ र नेपाललाई आवश्यक पर्ने झन्डै 45,000 मेट्रिक टन छ, झन्डै 15,000 कहाँ गयो? या त्यो कालाबजारी भएको छ या उच्च पदाधिकारीले हामीलाई ढाँटिरहेका छन्। ती दुईटै बेठिक हुन्। कालाबजारी हो भने त्यो रोक्नुपर्छ, ढाँट्ने काम हो भने त्यस्तो ढाँटाइ गर्नु हुँदैन। सरकारले यसबाट यो समस्या समाधान गर्नुपर्छ। म आग्रह गर्न चाहे, यो जङ्गलमा कस्तुरीले आफ्नो बेन बिना थाहा नपाएर दौड्दै हिँड्नुपर्ने अवस्था, हामी त्यस्तै अवस्थामा छौँ। दैलेखको भैरवीमा झन् 112 अर्ब वर्गमिटर त्यत्रो चाहिँ घनमिटर रहेको ग्यास झन्डै 50-60 वर्षसम्म चल्न सक्ने ग्यासको व्यावसायिक रूपमा त्यसलाई योजनागत रूपमा सरकारले अगाडि बढाओस् र दिगो समाधान खोजोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु। र भनाइ छ नि, सिरानीमा सुन्छ तर खोज्दै अन्तै जानुपर्ने, त्यस्तो अवस्था नहोस्, समाधान होस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै म हार्दिक अन्तिममा के भन्न चाहन्छु भने एकातिर दुःखका साथ भन्नुपर्ने अवस्था छ, अर्कोतिर छाती गर्वले चौडा भइरहेको पनि छ। एकजना लेजेन्ड पर्वतारोही निर्मल पूर्जा, जसले विश्व रेकर्ड कायम गर्नुभएको छ, 6 महिना 6 दिनभित्र संसारका 14वटा टप मोस्ट हाइएस्ट 8000 भन्दा माथि ती चुचुरा हिमालहरू आरोहण गरेर कीर्तिमान खडा गर्नुभएको छ, विश्व रेकर्ड कायम गर्नुभएको छ भने अर्कोतिर त्यो पाकिस्तानको कराकोरम हिम श्रृङ्खला जसलाई क्रूर हिमाल पनि भन्ने गरिन्छ, त्यसको ब्रोड पिकमा चढ्दै गर्दाखेरि पहिरोको कारणले, हिम पहिरोको कारणले ज्यान गुमाउनु भएको छ। त्यो लगायत 5जना नेपालीहरू ज्यान गुमाउनु भएको छ र 4जना विदेशी नागरिक रहेका छन्। म ती मृतक हुने, ज्यान गुमाउनु हुने निर्मल पूर्जा, पूर्वबहादुर गुरुङ, किमी पेम्बा शेर्पा, निमा शेर्पा, ग्यालु शेर्पा, तवाङ छिमी शेर्पा र त्यो पाकिस्तानी, चिनिया, अमेरिकी र ओमानी नागरिकको जो दिवंगत आत्माको चिर शान्तिको हार्दिक कामना गर्न चाहन्छु र शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँहरूको उच्च सम्मानका लागि सरकारले केही सोचोस् र त्यही किसिमबाट उहाँहरूलाई सम्मान गरोस्, श्रद्धाञ्जली औपचारिक रूपमा अर्पण गरोस् भनेर आग्रहका साथ फेरि पनि म यो समयका लागि सभामुखलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य।